यदि तपाईहरु बिराज भट्टको ठुलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। बिराज भट्टको अर्को एउटा धमाकेदार फिल्म आउने भएको छ, यानि उनको नयाँ चलचित्र आउने भएपछि उनका फ्यानहरू यति बेला खुसीले गदगद हुन थालेका छन्। साँच्चै नै उनको
कुन चाहिँ नयाँ फिल्म आउँदैछ, कहिलेदेखि छायाङ्कनमा जाँदैछ र देशव्यापी रूपमा कहिले हलमा लाग्छ त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
Action star Biraj Bhatt film Ram Naam सत्यमा मुख्य भूमिकामा अनुबन्धित भएका छन्। सोमबार बिराज भट्टले माइकल चन्दको डेब्यू निर्देशनमा निर्माण हुने सिनेमामा सोमबार बिराज भट्टले माइकल चन्दको डेब्यू निर्देशनमा निर्माण हुने सिनेमामा साइन गरेका छन् र यो कुरा बिराज भट्टले आफ्नो अफिसियल फेसबुक पेज मार्फत पनि सेयर गरेका छन्।
छन्।
उनले भनेका छन्, यथाशीघ्र मेरो नयाँ चलचित्र छायाङ्कनमा जाँदै नयाँ चलचित्र साइन गरियो, निर्देशक माइकल चन्द, जय नेपाल जय नेपाली सिनेमा भनेर उनले भनेका छन् र उनले एउटा पोस्टर पनि सेयर गरेका छन् निर्देशकसँग बसेर। गत दशैंको फुलपातीमा रिलिज भएको सिनेमा बाह्रगाउँ रिलिजपछि बिराज भट्टको चर्चा अनि क्रेज एकदमै चुलिएको छ। उनलाई सिनेमाको अफरको लाइन नै लागेको छ भन्दा फरक नपर्ला, तर बिराजले होम प्रोडक्सनको सिनेमामा काम समेत रोकेर रामनाम सत्यमा साइन गर्नुलाई महत्त्वका साथ हेरिएको छ। कथावस्तु र पटकथा निकै मन परेकोले बिराजले यो सिनेमामा काम गर्न तयार भएको कुरा पनि बताएका छन्। म्युजिक भिडियो निर्देशन गर्दै आएका माइकल चन्दले यो सिनेमाको निर्देशन गर्न लागेका हुन्। फिल्मको कथा पनि उनको नै छ र सिनेमाको छायाङ्कन आउँदो वर्षबाट सुरु हुने योजना समेत माइकलको रहेको छ। यो सिनेमालाई एक्सन लभ स्टोरी कमेडीको कथामा निर्माण गरिनेछ। निर्देशक चन्दले फिल्मको माध्यमबाट दर्शकहरूलाई केही नौलो अनि फरक खालको टेस्ट दिने तयारी गरेका छन् भन्दा फरक नपर्ला। र अभिनेता बिराज भट्टले पनि यो सिनेमामा काम गर्न आफू उत्साहित रहेको कुरा बताएका छन्। सिनेमाका लागि अन्य कलाकारहरू भने एकपछि अर्को छनौट गर्दै जाने निर्माण टिमले योजना बनाएको छ। बिराज भट्टले जसरी बाह्रगाउँबाट नेपाली चलचित्र क्षेत्रमा धमाका मचाए, पक्कै पनि यो फिल्म रामनाम सत्यबाट पनि नेपाली चलचित्र क्षेत्रमा अझै बढी धमाका मचाउँछन् भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा उनले यसमा काम गर्न लागेका छन् भनेपछि यो फिल्म चान्चुन छैन, बब्बाल छ, धमाका छ, पटाका छ अथवा हुनेवाला छ भन्दा फरक नपर्ला। चाँडोभन्दा चाँडो हामीले बिराज भट्टको फिल्म हेर्न पाउनु पर्यो। दर्शकहरूको पनि त्यही छ चाहना, किन भन्दा उनका छोरा समीर भट्टको फिल्म त अलरेडी तयार भइसकेको छ, अब दशैंमा रिलिज हुँदैछ, तर बिराज भट्टको फिल्म खै त, उनको पनि फिल्म हेर्न पाउनु पर्यो अथवा बिराज भट्ट र समीर भट्टलाई फेरि एकपटक हामीले सँगै पर्दामा हेर्नु पर्यो भनेर सबैजनाले यसमा चासो देखाएका थिए र बाह्रगाउँ 2 आउँदैछ भनेर बिराज भट्टले घोषणा समेत गरेका थिए। अब बाह्रगाउँ 2 बन्छ कि बन्दैन अहिले तत्कालै त्यो त हेर्न बाँकी नै छ। किन भन्दा अब नयाँ वर्षबाट चलचित्र रामनाम सत्यको छायाङ्कन हुने भएपछि सायद बाह्रगाउँको रिलिज डेट अलिकति पर जान्छ होला। किन भन्दा अब दशैंमा रिलिज हुँदैन बाह्रगाउँ, त्यो पक्का पक्की छ। किन भन्दा बलिदान आउँदैछ, एउटै हिरोको दुईटा दुईटा फिल्म आउने कुरा पनि भएन। अब साँच्चै नै बाह्रगाउँ 2 कहिले आउँछ त अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। अर्को एउटा धमाकेदार फिल्म आउने चाहिँ पक्का पक्की देखियो बिराज भट्टको। यदि तपाईहरु पनि बिराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र रामनाम सत्यको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा #बिराज भट्ट भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला।